नमस्कार, फ्रेस इन्टरनेसनलको प्रस्तुति जस्टिस जङ्सनबाट म एडभोकेट शान्ति। महिला, बालबालिका तथा सीमान्तकृत समूहको हक अधिकार, न्यायमा पहुँच र कानुनी सजगताको लागि थालिएको यस प्रयासमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो नयाँ श्रृङ्खलामा अन्तर्पुस्तागत महिलावादी आन्दोलन र नेपालमा यसका उपलब्धि र चुनौतीहरूबारे चर्चा गर्नेछौँ र हामीसँग कुरा गर्नको लागि यस क्षेत्रमा भर्खर भर्खर प्रवेश गर्नुभएको युवा नेत्री, अभियन्ता, अधिकारकर्मी, उहाँको परिचय लामो छ, म भन्दै आउँछु, यजस्वी राई हुनुहुन्छ। यजस्वीजी एक सामाजिक उद्यमी पनि हुनुहुन्छ, राजनीतिक क्षेत्रमा पनि गहिरो चासो छ। सीमान्तकृत समूहको हक अधिकार र लैङ्गिक समानताको लागि विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर युवा अभियन्ताको रूपमा काम पनि गरिरहनु भएको छ र जस्तै अब युएन वुमेन, प्लान इन्टरनेसनल जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि उहाँले चाहिँ लैङ्गिक समानताको लागि युवा नेताको अभियन्ताको रूपमा काम गर्दै हुनुहुन्छ। र यो बाहेक उहाँ चाहिँ इन्टरजेनरेसनल फेमिनिस्ट फोरमको एउटा स्टियरिङ कमिटीको सबभन्दा यङ्गेस्ट कान्छी स्टियरिङ कमिटी मेम्बर पनि हुनुहुन्छ उहाँ। र यति मात्रै होइन, उहाँको अझै राम्रो परिचय बाँकी नै छ। उहाँले सिडनी विश्वविद्यालयबाट मास्टर्स इन सस्टेनेबिलिटी गर्नुभएको छ र त्यही युनिभर्सिटीबाट उहाँले पुरस्कार समेत प्राप्त गर्नुभएको छ। मेबी बेस्ट स्टुडेन्ट होला कि के होला, उहाँले अहिले बताउनुहुनेछ। र यो त्यसै गरी लेक लेक भन्ने एउटा संस्थाको संस्थापक पनि रहेर उहाँले चाहिँ नि सीमान्तकृत आदिवासी वातावरण मैत्री उत्पादनहरूको प्रमोसन गरेर त्यो उद्यमतिर पनि उहाँ लागिराख्नु भएको छ। भने 2021मा उहाँले रेक्जाविक ग्लोबल फोरम भन्ने विभिन्न फोरमहरू, त्यो एउटा भयो, एसियाली प्रशान्त क्षेत्रीय फोरमहरूमा, अस्ट्रेलियाली फोरममा पनि उहाँले नेपाललाई प्रतिनिधित्व गर्दै वक्ताको रूपमा आफ्नो वक्तव्यहरू पनि प्रस्तुत गरिसक्नु भएको छ। यस नाताले हामीसँग आज एकजना एकदमै फरवर्ड लुकिङ, एकदमै सशक्त युवा नेता अभियन्ता हुनुहुन्छ कुराकानीको लागि। यजस्वीजी, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद शान्तिजी, यत्रो लामो एकदमै राम्रो राम्रो इन्ट्रोडक्सन दिनुभयो है। तपाईँ तथा फ्रेस इन्टरनेसनलको सम्पूर्ण साथीहरूलाई यस अपर्च्युनिटीको लागि धेरै धेरै धन्यवाद शान्तिजी।
हस्, अब आज हामीले नेपालमा अन्तर्पुस्तावाद अन्तर्गतका महिलावादको कुराहरूमा के कस्ता चुनौती उपलब्धिहरू छन् भन्नेमा फोकस गर्नेछौँ आजको कुराकानी। र अब यहाँ यही क्षेत्रमा लैङ्गिक समानतादेखि लिएर एउटा नयाँ पुस्तालाई लिड गर्दै होइन, अन्तर्पुस्ता सम्बन्धी जुन संस्था छ सुरुवात भएको, त्यसको स्टियरिङ कमिटीमा समेत आबद्ध भएर काम गर्दै हुनुहुन्छ भने अब यो अन्तर्पुस्ता महिलावाद भन्ने कुरा नै के हो भन्ने कुरा अलिकति केही अब हाम्रो श्रोताहरूलाई, भ्युवरहरूलाई चाहिँ अलिकति केही जानकारी जाओस् भन्ने उद्देश्यले विभिन्न तहहरू पार भयो महिला आन्दोलनको भन्ने सुनिन्छ होइन। अब यता जर्नलहरू पढ्दा ओर्दा भने अब त्यो चरणहरू, तहहरू भनेको चाहिँ के हो, सामान्य मान्छेहरूले बुझ्दाखेरि त्यो चरणहरूमा एकदमै छोटकरीमा हरेक चरणमा चाहिँ के मुख्य कुरा भएको थियो भन्ने कुराहरू यसो प्रकाश पार्नु न।
फर्स्ट अफ अल त अब महिलावादी आन्दोलन अथवा कसरी सुरु भयो भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामी इङ्ग्लिसमा वेभ्स भन्छौँ, नेपालीमा चरणहरू भनेर भन्छौँ होइन। अब इन्टरनेसनल लेभलमा नै यो 1848देखि युएसमा चाहिँ सफरेज भन्छ, जस्तो भोटिङ राइट्स होइन, महिलाहरूको भोटिङ राइट्सबाट चाहिँ फर्स्ट वेभ अफ फेमिनिजम सुरु भयो भनेर भनिन्छ। र यो चाहिँ 60 वर्षसम्म गएको फर्स्ट वेभ चाहिँ। त्यसपछि हामीले त्यो वेभ सकिसकेपछि चाहिँ एकछिन मुभमेन्टहरू त अगाडि बढिरहेको थियो, तर त्यो मुभमेन्टले चाहिँ 60 वर्षपछि भोटिङ राइट्स जब युएसमा आयो, त्यसपछि ब्रिटेनमा बिस्तारै बिस्तारै आयो, त्यो एउटा वेभ चाहिँ सकिएर अब अर्को वेभ जुन अब भोटिङ राइट्स आइसकेपछि चाहिँ महिलाहरूको अरू राइट्सहरू पनि सुनिश्चित हुन्छ, जस्तै शिक्षा, अरू स्वास्थ्य, यस्ता यस्ता राइट्सहरू पनि सुनिश्चित हुन्छ भन्ने एउटा जुन भ्यू थियो, एउटा जुन उहाँहरूको अब्जेक्टिभ थियो, त्यो चाहिँ पूर्ण नभएको कारणले सेकेन्ड वेभ आयो। सेकेन्ड वेभमा चाहिँ त्यसै गरी अब एजुकेसन भयो, हेल्थ भयो, त्यो सँगसँगै बडीली राइट्सहरू होइन, अबर्सनको कुराहरू। सेकेन्डमा चाहिँ त्यो भोटिङ राइट्स लिगल सकिएर चाहिँ हामी अलिकति सोसल एस्पेक्टतिर बढी लाग्यौँ र त्यो एउटा सकियो भन्दा पनि अब त्यो एउटा वेभ पछि चाहिँ के रियलाइज भयो भने यो फेमिनिजम भनेको चाहिँ एकदमै वाइट वुमेनहरूको मात्रै कुरा बढी आएको, एउटा सर्टेन क्लासको मात्रै बढी कुरा आएको भन्ने हिसाबले चाहिँ संसारभरि नै त्यसपछि चाहिँ अरू क्लास, अरू रेसहरूले पनि यो आन्दोलनमा चाहिँ उत्तिकै भूमिका खेलेको छ, त्यसैले उहाँहरूको प्रतिनिधित्व र उहाँहरूको मुद्दा पनि अगाडि आउनुपर्छ भन्ने हिसाबले इन्टरसेक्सनालिटीको कुराहरू अगाडि ल्यायो होइन। अब यसमा चाहिँ हामीले एलजिबिटिआई राइट्सहरूदेखि ल्याएर हामीले अरू विभिन्न तथा रेस कास्टको इस्युजहरू पनि इन्टरसेक्सनल हुन्छ। जेन्डरको कुरा चाहिँ अथवा वुमेन राइट्सको कुरा चाहिँ वुमेनमा मात्रै सीमित हुँदैन, अरू धेरै कुराहरूले पनि उत्तिकै भूमिका खेल्छ भन्ने हिसाबले अगाडि आएको थियो भने अब अहिले चाहिँ हामी हेर्दाखेरि फोर्थ वेभमा छौँ भनेर भन्छौँ। अब फर्स्टदेखि थर्ड वेभसम्मको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ एजेन्डामा बढी फोकस गर्छौँ भने हामी फोर्थ वेभमा अहिले आइसकेपछि अराउन्ड 2010तिर आएको फोर्थ वेभ भनेर भनिन्छ। यो वेभमा चाहिँ हामी एजेन्डा भन्दा पनि कसरी भइरहेको छ यो मुभमेन्ट भन्ने हिसाबले बढी फोकस गऱ्यौँ। त्यो भनेको चाहिँ हामी मोर डिजिटल होइन, मिटु मुभमेन्टहरूदेखि ल्याएर इनफ is इनफदेखि ल्याएर यस्तो मुभमेन्टहरू चाहिँ मोर डिजिटल, त्योभन्दा अगाडि जति पनि मुभमेन्टका एजेन्डाहरू थियो अब चाहिँ यो सबै कुरालाई चाहिँ डिजिटल्ली एडभोकेसी पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ फोर्थ वेभ अफ फेमिनिजम चाहिँ आयो। अब छोटकरीमा भन्नुपर्दाखेरि अहिलेसम्मको फोर्थ हो।
हजुर, हो, हामी फेरि त्यसमा फोर्थ वेभमा फेरि अलि पछि पनि कुरा गर्नेछौँ।
हजुर हजुर।
र अब यो हिस्टोरिकल उसमा हेर्दाखेरि ऐतिहासिक परिप्रेक्ष्यबाट नेपालमा चाहिँ यो आन्दोलनको, महिला आन्दोलनको कुराहरू, महिलावादी आन्दोलनको कुरा हेर्दाखेरि यहाँ चाहिँ कस्तो रूप लिएको छ त आन्दोलनले? महिलाको हक अधिकार, समानताको कुराहरू, प्रश्नहरू, सामाजिक, आर्थिक र न्यायमा प्रतिस्थापनका कुराहरूलाई समष्टिमा हेर्दाखेरि महिलावादी आन्दोलनले कुन रूपमा लिएर आएको छ यसो अलिकति नेपालको परिप्रेक्ष्यमा चाहिँ?
म यो चाहिँ अब वेभ अनुसार नै कसरी पनि आयो र अहिलेको स्टेटस कस्तो छ त्यो दुइटै अलिकति जोडेर कुरा गर्न चाहेँ यसमा चाहिँ। अब हाम्रो जुन सफ्रेजको कुरा अगाडि आयो अनि त्यसपछि राइट्सको कुरा हाम्रो इन्टरनेसनली चाहिँ वेभको कुरामा अलिक पछाडि आयो भने नेपालमा चाहिँ हाम्रो फर्स्ट टाइम चाहिँ अब योगमाया न्यौपाने हाम्रो जुन भोजपुरबाट फर्स्ट महिलावादी आन्दोलन स्टार्ट गर्ने भनेर एकदमै चिनिनुहुन्छ होइन। अब योगमाया न्यौपानेले चाहिँ राणाकालमा चाहिँ वुमेनहरूको स्टेटसदेखि ल्याएर अरू भोटिङ राइट्सदेखि ल्याएर अहिले जुन हामी गुड गभर्नेन्सको कुरा गर्छौँ नि होइन, त्यति बेला होइन 1800sमा चाहिँ त्यो कुरा उठाउनु भएको थियो योगमाया न्यौपानेले। त्यो भयो भने वुमेन सफरेज जुन फर्स्ट वेभ इन्टरनेसनली सकिसकेको थियो, तर फर्स्ट वेभ आउँदाखेरि चाहिँ नेपालमा चाहिँ राणाकाल थियो होइन। त्यो बेलामा चाहिँ भोटिङ राइट्स यस्तोको कुराहरूभन्दा अरू डिफ्रेन्ट कुराहरू थियो। सो राणाकाल हाम्रोमा 1951मा सक्यो, 1948 त्योभन्दा अलिकति अगाडि चाहिँ महिला सङ्घ स्थापना भयो। अब त्यसमा चाहिँ मङ्गलादेवी, साहना प्रधानहरूले नेतृत्वदायी भूमिका खेल्नुभएको थियो होइन। त्यसपछि अब त्यो मुभमेन्ट बाहिरतिर चाहिँ सेकेन्ड मुभमेन्ट एजुकेसन, हेल्थ यस्तोको कुरा गर्दा गर्दै नेपालमा बल्ल वुमेन सफरेजको कुरा आयो।
कुरा पुगिसकेको थियो। हो।
पुरुषहरूले बल्ल बल्ल भोटिङ राइट्स पाउनु भएको थियो होइन, किनभने पहिला त एकदमै लिमिटेड थियो नि त राणाकालमा त, बल्ल बल्ल सबै सिटिजनहरूले पाइरहेको बेलामा वुमेनहरूले अलिकति पछाडि नै हुनुभएको थियो।
हो।
त्यसमा पनि बल्ल बल्ल उहाँहरूले भोटिङ राइट्सहरू अगाडि बढाउनु भयो। अब त्यसपछि चाहिँ हामी सबैजनाले मिलिजुली नै भनौँ न, सबै सबै हिसाबमा इन्टरजेनेरेसनलदेखि ल्याएर हाम्रो एलजिबिटी राइट्सदेखि ल्याएर एकल महिलाको राइट्सहरूदेखि लिएर सबै कुराहरू चाहिँ एकैचोटि त्यसपछि चाहिँ सँगसँगै सँगसँगै अगाडि बढाउँदै ल्यायौँ। अब यसले गर्दाखेरि यो हाम्रो हिस्ट्रीमा जति जति जे फाउन्डेसन बन्यो नि, त्यसले गर्दाखेरि नै अहिले चाहिँ हामीले चाहिँ अब यो 33%, एक तिहाई महिला हुन्छ नि, यस्तो यस्तो कुराहरू लजहरू चाहिँ हामीले अगाडि बढाउन सकेका छौँ।
तर यो भन्दैमा हामीले चाहिँ सबै कुरा एकदमै अगाडि छ भन्ने होइन। जस्तै हामी एलजिबिटिआई राइट्समा एकदमै अगाडि छ नेपाल भनेर चिनिन्छ होइन। नीति नियमका अनुसार अरू नै धेरै कन्ट्रीहरूभन्दा पनि हामी 33% भनेको त महिलाको प्रतिनिधित्व गरेर अगाडि जानुपर्छ भन्ने कुरा, समानुपातिक प्रतिनिधित्व भएर अगाडि जानुपर्छ भन्ने कुरा, यस्तो यस्तो नीतिहरूले गर्दाखेरि चाहिँ हामी एकदम अगाडि त छौँ।
हो।
तर हाम्रो डेटा सेन्ससले यो कुरा अहिलेको स्टेटस कस्तो छ भन्ने कुरामा चाहिँ हामी अलिकति पछाडि नै छौँ कि। जस्तै मेलको कम्पेरिजनमा हाम्रो एजुकेसन स्टेटस एकदमै पछाडि छ होइन, हाम्रो हेल्थ एकदमै पछाडि छ, हाम्रो प्रपर्टी राइट्समा हामी पुरुषभन्दा अझै पछाडि छौँ। अब जस्तै हामीले जग्गा किन किन्छौँ होइन, जग्गामा लगानी किन गर्छौँ, भोलि पर्सि त्यसको पैसा बढोस् भनेर हो नि त होइन, बढ्छ भन्ने हिसाबले हो नि त। त्यो भनेको त प्योर आर्थिक रूपमा हेरेर हो नि त। अब आर्थिक रूपमा हेर्दै गर्दाखेरि हामीले हाम्रो देशले चाहिँ महिलाहरूको जग्गामा, महिलाहरूको प्रपर्टी, एन्टरप्राइज सबैमा चाहिँ कहिले ट्याक्स रिबेट, कहिले हुन्छ नि यो फेरि प्रदेश अनुसार ऊ अनुसार छुट्टै छुट्टै छ होइन। यो सबै कुराहरूले गर्दाखेरि हामीलाई अझै महिलाहरूको नाममा चाहिँ जग्गा, जमिन, एन्टरप्राइज सबै भयो भने चाहिँ राम्रो हुन्छ, हुन्छ नि, अझै तपाईँहरूलाई फाइदा हुन्छ भनेर भन्दा भन्दै पनि हाम्रो अलमोस्ट 50%को डिफ्रेन्स छ महिला र पुरुषको प्रपर्टी, हाउस यस्तो कुरामा।
प्रपर्टी राइटमा, एसेट होल्डमा।
भनिसकेपछि यो कुरा त हामीले जग्गामा लगानी भनेको त हामीले पैसाको लागि मात्र गर्ने भए त सबैजनाले महिलाको नाममा राख्थ्यो होला नि त।
हो।
तर यो त के भयो भने अब सामाजिक हिसाबले चाहिँ महिलाको नाममा हुनु हुँदैन भन्ने हाम्रो एउटा जुन कन्सेप्ट छ यसले गर्दाखेरि नभएको हो नि त। सो नेपालको स्टेटस चाहिँ यस्तो छ, हामीले लहरूमा एकदमै अगाडि सारेका छौँ महिलाको कुराहरूलाई होइन। अहिले अझै हाम्रो पोलिटिकल राइट्सदेखि ल्याएर हाम्रो इलेक्सन बिलदेखि ल्याएर त्यसमा अझै अगाडि सार्न खोजेका छौँ। तर हामी जब प्र्याक्टिकली हेर्न आउँछौँ नि त्यसमा चाहिँ अझै अलिकति बढी पछाडि नै छौँ।
भनेपछि अब कानुनले त हाम्रो अधिकारहरूको प्रत्याभूति गरेको छ, संरक्षण गरेको छ। विश्वमा चलेको महिलावादी आन्दोलनको वेभले हामीलाई पनि प्रभाव पार्यो, त्यसमा हामी अगाडि पनि आयौँ।
हजुर
तर अझै व्यवहारमा चाहिँ परम्परा या सामाजिक कुरीति या रीतिथिति या पितृसत्ता whatever it is ले चाहिँ अझै पनि हामीलाई चाहिँ त्यो इक्वल फुटिङमा ल्याइपुर्याएको छैन।
हजुर हजुर एकदम।
भनेपछि यो महिलावादी आन्दोलन अन्तर्पुस्तामा निहित भएको महिलावादी आन्दोलन र अधिकार, महिला अधिकारको तालमेल चाहिँ अझै बसेको छैन।
त्यसरी पनि हेर्न सकिन्छ अवश्य पनि।
हजुर।
अन्तर्पुस्ता तालमेल नबसेकै भन्न अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ, किनभने हामी नयाँ पुस्ताहरूले चाहिँ सधैँ पनि हाम्रो नेपालको हिसाबमा जसले आफूलाई फेमिनिस्ट भन्छ, जसले आफूलाई फेमिनिजम भ्यालुजमा अडिएर हामी अगाडि बढिरहेका भन्छौँ, हामी I think सबैजनाले नै योगमाया न्यौपानेदेखि ल्याएर हामीले अघि नै भने जस्तै साहना प्रधान, मङ्गला देवी, अनि त्यसपछि हाम्रो सबैजनाको नाम लिएरै अहिलेको पनि जति हुनुहुन्छ नि सबैजनाको नाम लिएर नै अगाडि बढ्छौँ जस्तो लाग्छ। सो यो अधिकार चाहिँ हामीलाई उहाँहरू बाहेक अहिलेसम्म आउँदैन भन्ने हिसाबले नै अगाडि बढेको कारणले यसमा तालमेलै छैन भन्ने त होइन जस्तो लाग्छ मलाई। तर हामीलाई पितृसत्ता भएको हाम्रो समाजले गर्दाखेरि नै अलिकति गाह्रो छ चाहिँ त्यहाँसम्म चाहिँ भन्न सकिन्छ अझै।
गाह्रो छ। हजुर हजुर। भने अब भनौँ न, अब 3 चरणहरू हामीले कुरा गऱ्यौँ होइन, अहिले अब चौथो चरण चाहिँ डिजिटल उसमा साइबरमा गइराखेको छ भन्ने कुरा, अब त्यो त्यसमा पुग्नुभन्दा अगाडि अब 3 चरणमा महिलावादको जुन स्टेपहरू हामीले क्रस गर्दै आयौँ त्यसमा अब सामाजिक कट्टरपन्थी एक र एक थरीले चाहिँ हामीलाई महिलावादको अब अहिलेको उसमा आएर चाहिँ महिलावादको आवश्यकता पनि छैन अब भन्ने जस्तो नेरेटिभ पनि सुन्न थालेको छ होइन। भने अब हामीले के साँच्चै हो त हामी सबै तहबाट सीमान्तकृत आर्थिक सामाजिक अन्यायहरूबाट पार पाइसकेको स्थिति त होइन होला, यहाँलाई कस्तो लाग्छ?
अब यो चाहिँ अलिकति कसले भनिरहेको छ यो कुरा भन्ने कुरामा पनि एकदम विचार गर्नुपर्छ जस्तो लाग्छ कि त अब सङ्घर्षबाट थाकिसकेको व्यक्तिहरू हो कि त केही उपलब्धि भइसकेर उहाँहरूले गर्नु खोज्नुभएको उपलब्धि पाइयो त्यसपछि चाहिँ उहाँहरूले अब समाज ठिकै छ भन्ने हिसाबले हेरिराख्नु भएको छ कि जसलाई चाहिँ पितृसत्ताबाट फाइदा भइरहेको छ उहाँले भनिराख्नु भएको छ। प्रथमतः यो भाष्य कहाँबाट आइरहेको छ त्यसमा नै एकदमै निहाल्न जरुरी छ जस्तो लाग्छ।
तर अब हाम्रो कुनै पनि डेटाले चाहिँ महिलावादी आन्दोलनहरू चाहिँ अब चाहिँ चाहिँदैन भनेर चाहिँ देखाउँदैन जस्तो लाग्छ मलाई। जस्तै अहिले नै हामीले पहिला पहिला त इन्डिया चाइनामा चाहिँ अब फिमेल बच्चाहरू एकदमै कम हो होइन, कम भनेर देखिन्थ्यो।
फेटिसाइडको कुरा हो,
अहिले आएर 2021को सेन्ससमा 2011को सेन्सस भन्दाखेरि एकदमै नेपालभरि नै 112, पहिला 104 थियो भने होइन, 104जना पुरुष बच्चा हो, मेल बच्चा आएसम्म 100जना फिमेल थियो भने अहिले 112 पुगिसक्यो।
बच्चा
यही हिसाबमा हाम्रो पपुलेसन हेर्नुहुने विज्ञहरूले चाहिँ यो यस्तै हिसाबमा गइराख्यो भने एकदमै बढी जेन्डर इम्ब्यालेन्स हुन्छ भनेर भनिराख्नु भएको छ होइन। यसले गर्दाखेरि भोलि पर्सि कति धेरै सोसल इम्प्याक्ट्सहरू आउँछ होइन। त्यो एउटा हिसाबले भयो। अब अर्को आर्थिक कुराले नै हामी भनौँ, अहिले पनि 43% अनपेड लेबर हुनुहुन्छ महिलाहरू होइन। अरू अरू के हिसाबले भन्न सकिन्छ, मार्जिनलाइजेसनको हिसाबले भनौँ। अब एउटा एकदमै पुरानो हो, इन्डियामा चाहिँ रिसेन्टली यो एउटा रेप केस भएको थियो होइन। अनि मैले नेपालमा पनि यस्तो छ कि छैन भनेर एकजना अधिवक्तालाई सोधिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने मेरो छ भन्नुभयो। अब केस के हो भन्दाखेरि एकजना दलित महिलाको जबरजस्ती करनी भयो। जबरजस्ती करनी कोर्टमा जाँदाखेरि चाहिँ उहाँको केस हार्यो होइन। किन हार्यो भन्दाखेरि दलित महिलालाई चाहिँ एउटा ब्राह्मण पुरुषले कसरी छुन सक्छ होइन। यो केस चाहिँ इन्डियामा रिसेन्टली भएको केस हो क्या। अनि मैले नेपालमा पनि यस्तो केस छ भन्दाखेरि एकजना दिदीले चाहिँ थियो होइन, एकदमै पुरानो हो तर यही नरेटिभले चाहिँ जित्यो त्यो केस भनेर भन्नुभयो कि। अब यो इन्टरसेक्सनल कुरा भन्ने कुरा हो नि त, यो त कास्टको कुरा आयो, मैले अघि अर्थको कुरा ल्याएँ होइन। अब धेरै कुराले अब जस्तै हाम्रो नीति नियममा नै मैले अघि नै भने हामी अगाडि बढिसकेका छौँ भनेर, तर कति भित्रभित्र पनि अन्डरलाइङ फाउन्डेसनल नीति नियमहरूले चाहिँ कसरी रोल प्ले गरेको छ भनेर म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु। जस्तै अब जबरजस्ती करनी होइन, यो एउटा मेटाफोरिकली हेर्छु क्या म यो कुरालाई। हेर्नु है, गाईलाई जबरजस्ती हाम्रो
पशु करणीको महत्व
होइन छ भने गाईलाई हाम्रो जबरजस्ती करनी बालस्ती सी जस्तो जे भने पनि होइन 2 वर्षसम्म जेल गइन्छ क्या गाईलाई होइन। त्यसै गरी अरू कुनै जनावर, फर इक्जाम्पल सुँगुरलाई लियो भने 1 वर्ष मात्रै छ क्या। यो कुन चाहिँ कास्ट, कुन चाहिँ रिलिजन, कुन चाहिँ केसले गर्दाखेरि यो हुन्छ नि पशुसम्म त्यो एउटा पुगेको छ त्यसको इम्प्याक्ट भन्ने हिसाबले होइन, यो हो डिस्क्रिमिनेसन। यो सबै हेर्दाखेरि फेमिनिजमले हेर्ने कुरा, महिलावादले हेर्ने कुरा त यो सबै त हो नि होइन। हामीले के हेर्ने त त्यो बाहेक त अब तपाईँ कुन चाहिँ डेटा लिएर चाहिँ फेमिनिजम अहिले चाहिँदैन भनेर भन्नुहुन्छ?
त्यही त, जबरजस्ती करनी चाहिँ अपराध हो भनेर हेर्ने कि कसलाई चाहिँ गरिया छ भन्ने कुरा हेर्ने मुख्य हुन्छ पहिला त होइन। पहिला हेर्ने त जबरजस्ती करनी भएको हो कि होइन भन्ने कुरो पो महत्त्वपूर्ण भयो होइन।
हो हो एकदमै।
हो, हजुर हो नि। अब त्यो भन्दाखेरि अब न्यारेटिभ एउटा मैले त्यही सोचिराखेको थिएँ होइन, हो उपलब्धि भइसक्यो भन्ने एउटा कुरा भयो, अब किन चाहियो भन्ने, अर्को चाहिँ जति गरे नि हुँदैन भन्ने एउटा चाहिँ त्यो फ्रस्ट्रेसनले पनि त्यस्तो भन्न खोजेको होला जस्तो पनि लाग्छ होइन। र अब अलिकति अगाडि बढ्दाखेरि अब अघि तपाईँले चौथो लहरको कुरा गर्नुभयो होइन। अब चौथो लहर अहिले चाहिँ साइबर फेमिनिजम भन्ने भनिन्छ भने त्यसमा यो लहरले चाहिँ अब भनौँ न अघि तपाईँले भनि पनि सक्नुभयो मिटुको एक्टिभिजमदेखि सुरु भएको भनेर, त्यसपछि never again, orange the world भन्ने थुप्रै कुराहरू आए र नेपालमा पनि मिटुले केही न केही असर पार्यो।
हजुर हजुर
तर अब त्यो हो भने अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि अहिले चाहिँ मिटुलाई त्यति डिस्कस गरेको जस्तो सुनिँदैन होइन। अब कुरा आउँदाखेरि अब यता हामी कानुनी पक्षबाट जाँदाखेरि पनि यो जुन स्ट्याचुटरी लिमिटेसनको कुरा गर्छौँ, अधिकारकै कुरा गर्दाखेरि मिटुले त ओपन राख भनेर आन्दोलन गरिराखेको हो नि होइन। यो किनभने भिक्टिमको स्थिति फरक छ, उसले कुन बेला म आफूलाई चाहिँ सक्षम म उजुर गर्न जान सक्छु, म कानुनी न्याय लिन जान सक्छु भन्ने आफूलाई तयार हुन्छ, त्यति बेला जाने भन्ने कुरा ल्याउनु पर्ने भन्ने कुरा हो होइन। तर त्यहाँ यता कानुनी क्षेत्रमा त्यस्तो किसिमको अन्डरस्ट्यान्डिङ छैन, त्यहाँ चाहिँ यसले गर्दा सधैँ मान्छे खतरामा भइरहन्छ भन्ने त्यो किसिमको सोचाइ छ।
भने अब यो प्रविधिले ल्याएको बुम भनौँ न, एक किसिमको आन्दोलनमा बुम ल्याएको छ भने यो अर्कोतर्फ यही प्रविधिले गर्दा प्रविधि सहजीकृत लैङ्गिक भाइलेन्स जुन छ, TG technology TF facilitated gender based भाइलेन्सको कुराहरू अहिले जुन आइराखेको छ, अब यिनीहरूको कन्ट्राडिक्सन र त्यो यो जुन यसरी प्रविधिले बाट युज गरेर हुने लैङ्गिक हिंसालाई चाहिँ कसरी यो अहिलेको साइबर फेमिनिजमले म्यानेज गर्न सक्ला अथवा त्यसमा अधिक आवाजहरू उठाउन सक्ला, या त्यो मुभमेन्टले चाहिँ यसलाई भनौँ न योबाट हुने पीडा संरक्षणहरूको आवश्यकताहरूको उठान गर्न सक्ला कि नसक्ला, कस्तो लाग्छ?
हजुर। डेफिनेटली यो मिटु चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट र एकदमै पावरफुल मुभमेन्ट थियो, जुन चाहिँ अब एउटा कन्ट्रीबाट ग्लोबली नै छरियो, होइन? यो भनेको चाहिँ यो मुभमेन्टलाई नै एकदमै राम्रो पोजिटिभली दिएको मेसेज अनि त्यसपछि स्ट्रेङ्थ पनि हो के हो। यो मुभमेन्टबाट चाहिँ हामीले चाहिँ यत्तिकै आन्दोलन कुनै पनि देशमा एउटा आन्दोलनभन्दा डिजिटली अब आन्दोलनहरू गयो भने चाहिँ कतिको स्ट्रङ हुनसक्छ भन्ने कुरा हेर्न सक्छौँ, होइन? तर यही हामीलाई एउटा च्यालेन्ज पनि यही भयो कि यस्तो आन्दोलनहरू चाहिँ हाम्रो वाइडर गए पनि इनडेप्थ चाहिँ जान नसकिने हो कि भन्ने एउटा क्वेसन छाडेर गयो क्या। जस्तो तपाईँले भन्नुभयो नि, यसले गर्दाखेरि आवाजहरू धेरै उठ्यो, तर यसले गर्दाखेरि कुनै पनि एउटा सर्टन नीति नियममा चेन्ज भने ल्याउन एकदमै राम्रोसँग सकेन। नेपालमा पनि त्यस्तै त्यस्तै नै भयो केसेसहरू। र यसले गर्दाखेरि अब तपाईँले भन्नुभएको जस्तै साइबर सेक्युरिटी अनुसार चाहिँ एकदमै थ्रेट हुँदै गयो कि वुमेनलाई। अब यो किन भयो भन्ने हिसाबमा खोताल्नतिर हामी एउटा गयौँ भने चाहिँ एउटा चाहिँ डिजिटल डिभाइडको कुरा आउँछ। डिजिटल डिभाइडमा चाहिँ मेल र फिमेलको डिजिटल एक्सेस कतिको छ भन्ने कुरा, कतिजनाले फोन चलाउँछन्, कतिजनाले इन्टरनेट एक्सेस गर्छन् र इन्टरनेट एक्सेस गर्दा पनि कुन कुरा चाहिँ बढी हेर्छन् भन्ने, होइन? अब नेपालकै केसमा चाहिँ अस्ति भर्खर नेपाल टेलिकम्युनिकेसन अथोरिटीले, I think युएनकै एजेन्सिजहरूले निकाल्नु भएको रिपोर्ट अनुसार डेफिनेटली सर्टेन अमाउन्ट कम छ फिमेलहरूको एक्सेस इन्टरनेटमा पनि, अनि त्यसपछि डिजिटल्ली पनि धेरै छैन। 10% I think digital access, 25% internet access जस्तो लाग्छ मलाई। तर त्योभन्दा पनि अब हेर्नुपर्ने कुरा चाहिँ इन्टरनेट एक्सेस हुँदाहुँदै दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट पार्टीले के चाहिँ एक्सेस गर्छ भन्ने कुरामा छ कि कन्टेन्ट के हेर्छ त। मेलहरूले more political, more business, more यस्तो कुरा बढी हेरिरहेछ भने अहिले फिमेलहरूले बिजनेसको आफ्नो आफ्नो अनलाइन बिजनेसदेखि लिएर डान्स भिडियोज, मेकअप भिडियोज यस्तो बढी हेरिराख्नु भएको छ भन्ने छ कि। त्यो हुँदा त्यो भयो, त्यो एउटा इस्टाब्लिस भयो। तर फिमेलमा पनि यस्तो फिमेलहरू त हुनुहुन्छ जसले पोलिटिकल भ्युज राख्नुहुन्छ अथवा जसले चाहिँ यस्तो यस्तो कुराहरूमा बोल्नुहुन्छ, होइन? अब उहाँहरूको पपुलेसन चाहिँ एकदमै थोरै भएर गयो क्या, त्यो चाहिँ मेलहरू एकदमै ठुलो भएर गयो क्या। अब हाम्रो यहाँ नेपालमा के छ भने एकदमै पार्टीगत पोलिटिक्स गर्ने मान्छेहरू बढी हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ कुनै पनि एउटा फिमेलले चाहिँ आफ्नो पार्टीको बारेमा अलिकति केही भन्यो, अरूको पार्टीको बारेमा अलिकति नराम्रो भन्यो अथवा कुनै पनि पोलिटिकल ओपिनियन दिनुभयो भने उहाँमा एकदमै आइपर्ने, होइन?
अट्याक हुन्छ।
सो यो हिसाबमा चाहिँ उहाँहरूलाई चाहिँ पोलिटिकली चाहिँ एकदमै थ्रेट भयो। पोलिटिकलीको एउटा कुरा गयो भने म सोसलीतिर जाऊँ है। मलाई याद छ एकचोटि त्यो काला चस्मा भन्ने गीत आउँदाखेरि, होइन, त्यो एउटा नर्सको ग्रुप थियो क्या, नर्सको ग्रुपहरूले चाहिँ त्यो ट्वर्क गरेको भिडियो राख्नु भएको थियो क्या। उहाँहरूलाई एन्टायर नेपाली समुदायले, स्पेसली मेलहरूले यति गाली गर्नुभयो, यति गाली गर्नुभयो, उहाँहरूले अगाडि आएर माफी माग्नुभयो क्या पछि आएर, होइन? एक हप्ता जति पछि आएर हामीले चाहिँ यस्तो गर्नु नहुने, स्पेसल युनिफर्म लगाएको बेला नगर्नु पर्ने भन्ने कुरा थियो, होइन? अब अहिले आएको छ काभ्रेली सम्धि भन्ने गीत है, जुन यत्तिकै फेमस भएको छ, जुनमा त्यही स्टेप मेलहरूले गर्नुहुन्छ, होइन?
अनि
त्यो भिडियोजहरू हेर्नुहोस्, एकजनाले पनि यो पुरुषहरूले किन त्यो स्टेप गरेको, किन किन त्यस्तो उ गरेको, समाजको मर्यादाको कसैले पनि कुरा गरेको छैन। हाम्रो यो समाजको मर्यादा चाहिँ महिलाहरूले मात्र हुन्छ नि राखिदिनु पर्ने एउटा जुन छ नि, होइन, त्यो चाहिँ त्यो एउटै केस हो क्या, एउटै स्टेप, डान्स स्टेप हो, एउटै सबै कुरा हो, मात्र महिला र पुरुषले गरिराख्नु भएको छ र त्यसमा आउने कमेन्टहरू एकदमै डिफ्रेन्ट छ।
राखिदिनु पर्ने।
अब यसलाई हामीले प्रोटेक्ट कसरी गर्ने भन्ने कुरा, होइन?
फर्स्ट अफ अल त यो सबै डिजिटल जति पनि छ नि होइन, यसको पावर कसले होल्ड गरिरहेछ भन्ने कुरा हेर्न एकदमै जरुरी छ कि नेसनली, इन्टरनेसनली। नेसनली हामी हेर्दाखेरि हामी कतिजना हुन्छ नि साइबर पुलिसहरूदेखि ल्याएर, अनि त्यसपछि हुन्छ नि हामीले त्यसरी नै परिचालन गरेको डिफ्रेन्ट पोलिटिकल पार्टिजहरूले परिचालन गरेको साथीहरूदेखि ल्याएर, अर्को चाहिँ इन्टरनेसनली पनि यस्तो ग्लोबल सोसियल मिडिया पावरमा को छ होइन, ट्विटर कसको हो, फेसबुक कसको हो होइन, टिकटक कसको हो हुन्छ नि, यो सबै कुरामा चाहिँ हुन्छ नि युट्युब कसको हो, यो सबै कुरा।
सरप्राइजिङली अल अफ these ओनरहरू, बिग सर्टहरू चाहिँ जम्मै मेल छन् फेरि।
एक्ज्याक्टली। अनि यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले ग्लोबली पोलिटिक्सलाई जसरी डिटर्मिन गर्दै जानुभयो भने पोलिटिक्स चाहिँ एउटा कन्ट्रीमा मात्रै हुने कुरा होइन नि त, यो त ग्लोबली कसरी सेप गर्छ त्यही वेभ अघि हामीले जसरी फेमिनिजमको वेभ नेपालमा आयो भनेर हेरेका छौँ नि, साइबर वेभ पनि आउँछ क्या नेपालमा। त्यसरी नै हामी त एउटा एउटा सर्टन बबलमा एक्लै बसिरहेको छैनौँ नि त, हामी त संसारभरि जे चल्छ त्यही हाम्रोमा पनि चल्छ नि त। सो यो भइसकेपछि प्लेटफर्म कन्ट्रोल भन्ने कुरा हुन्छ क्या, प्लेटफर्म कन्ट्रोल कसले गर्छ त हुन्छ नि। अहिले कसैले एकजनाले कुनै पनि एउटा नेताको बारेमा नराम्रो भन्यो भने जेल गएको हामीले देखाएको छौँ त होइन। त्यही अनुसार महिलालाई गाली गर्ने कि कुन कुरामा गाली गर्ने भन्ने कुरा हामीले देखिरहेछौँ। अब यसमा चाहिँ डिफ्रेन्ट कन्ट्रिजहरूको डिफ्रेन्ट डिफ्रेन्ट रुल्सहरू आइरहेछ कि आर्टिफिसियल इन्टेलिजेन्सकै कुरामा भनौँ, धेरै कुरामा। जस्तै मैले चाहिँ मेरो थिसिस नै डिफ्रेन्ट कन्ट्रीमा पोलिसिसहरू आर्टिफिसियल इन्टेलिजेन्समा कस्तो छ भन्ने हिसाबले गरेको भएर पनि मलाई अलिअलि आइडिया चाहिँ छ होइन। सो अब युएस जस्तो कन्ट्रीले चाहिँ अब स्टेट वाइज छुट्टै छुट्टै गर्ने कुरा अगाडि लगिराख्नु भएको छ, जुनको अपोजिसन पनि छ, तर त्यो गऱ्यो भने कतिको साइबर थ्रेट हुन्छ भन्ने कुरा अगाडि आइरहेको छ होइन। यसमा चाहिँ अब ट्रम्पले चाहिँ त्यस्तो हुनु हुँदैन भनेर भनिराख्नु भएको छ। जापान जस्तो कन्ट्रीहरूले चाहिँ जहाँ आर्टिफिसियल इन्टेलिजेन्स एकदमै अगाडि बढिसकेको छ र हामी चाहिँ हाम्रो कन्ट्रीको सिटिजनहरूलाई चाहिँ ट्रस्ट गर्छौँ, त्यस्तो नहोला भन्ने कुरा छ होइन, जुन अब हुन पनि सक्छ, त्यो आफ्नै डिबेटेबल छ। नेपालमा भर्खर भर्खर अगाडि बढिरहेछ। यस्तो हाम्रो कुराहरूले चाहिँ महिलालाई एकदमै तपाईँले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा ल्याउँदाखेरि चाहिँ ब्याङ्किङ सिस्टममा होइन, हेल्थ सिस्टममा यस्तो कुराहरू चाहिँ, किनभने तपाईँको त यो कुराहरू भनेको त इन्टरनेटको हिस्ट्रीमा जे छ त्यसले अगाडि ल्याइदिने हो नि त। अब यो इन्टरनेसनल लेभलमा चाहिँ तपाईँले ब्याङ्क लोन्सहरू चाहिँ फर्स्ट लेभलमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स लगाएर चाहिँ स्क्रिनिङ गर्ने भन्ने कुरा छ जबको कुरामा पनि होइन। यस्तो कुराहरूमा चाहिँ तपाईँले ब्ल्याक वुमेनहरूलाई चाहिँ सबैभन्दा अलिक गाह्रो हुन्छ भन्ने कुरा छ कि, किनभने सबै हिस्ट्री हेर्दाखेरि त इन्टरनेटमा स्टोर भएको कुराहरू एल्गोरिदम्सहरू अनुसार त उहाँ ब्ल्याकहरू बढी क्रिमिनल हुन्छ, वुमेनहरूसँग प्रपर्टी हुँदैन, यस्तो कुराहरू अगाडि छ नि त होइन। यो कुराले गर्दाखेरि चाहिँ सर्टन एउटा समुदायलाई चाहिँ यसले चाहिँ ह्याम्पर गर्छ भन्ने कुराहरू छ कि। सो हामीले चाहिँ अब लजहरू चाहिँ हुन्छ नि कुन हिसाबमा कसरी अगाडि बढाउने भन्ने हिसाबमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई। र एकदमै लिबर्टीलाई हामीले जति प्रायोरिटाइज गरेका छौँ नि त्यही अनुसार रेस्पोन्सिबिलिटी पनि यत्तिकै हुने गरी चाहिँ अगाडि बढाउनुपर्छ लजहरू भन्ने हिसाबमा चाहिँ हाम्रो यो डिजिटल वेभले चाहिँ त्यो कुरा पनि एड्रेस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
भेरी गुड, राम्रो कुरा हो। मतलब अब भनौँ न स्वतन्त्रताको दुरुपयोग हुन भएन होइन। अब सबैको त लिबर्टी सबैलाई मनपर्छ, तर त्यसको दुरुपयोग गरेर त अर्कोलाई त इम्प्याक्ट पार्छ नि फेरि होइन। हजुर, अब अलिकति अगाडि बढ्दाखेरि अहिलेको पुस्ताले, नयाँ पुस्ताका जुन महिलावादीहरू हुनुहुन्छ तपाईँहरू जस्तो है, र अनुभवी पुस्ताका महिलावादीहरू बिचमा चाहिँ अब अलिकति त्यो किसिमको अलिकति गुनासो पनि सुन्न थालिएको जस्तो लाग्छ होइन। यसो अब कार्यक्रमहरू यताउता सुन्दाखेरि कि त्यो ओल्डर जेनेरेसनको या सिनियर जेनेरेसनको महिलावादीहरूले चाहिँ यङ्गर जेनेरेसनको महिलावादीहरूलाई स्पेस दिन चाहिँ अलि अप्ठ्यारो मान्नुभएको छ। स्पेस त्यति सजिलै पाउँदैन उहाँहरूलाई चाहिँ, अलिकति अप्ठ्यारोमै, मतलब च्यालेन्ज छ, आऊ भने पनि त्यो एउटा के टोकनिजम जस्तो खाले मात्रै छ भन्ने त्यस्तो गुनासोहरू सुनिन्छ, यस्तो हो त?
कहाँ गएर यो कुरा हेरिन्छ भन्ने एक मुख्य कुरा हो जस्तो लाग्छ। जस्तै इन्टरजेनेरेसनल कुरा चाहिँ अहिले आएर, अन्तर्पुस्ताको कुरा चाहिँ अहिले आएर महिलावादीमा मात्र नभएर धेरै जसो सबै सबै ठाउँमा हुन्छ जस्तो लाग्छ कि। हामी अब राजनीतिमा गएर हेऱ्यौँ भने पनि अहिले नेपालको हिसाबमा सबैभन्दा ठुलो मुद्दा भनेको बाहिरबाट हेर्ने मान्छेले पनि, भित्रभित्र काम गर्ने मान्छेले पनि पुस्तान्तरणकै विषय एकदमै उठाउनुहुन्छ, होइन? सो यो चाहिँ महिलावादी आन्दोलनमा मात्रै होइन, सबै सबैतिर हो जस्तो लाग्छ। तर विशेष गरी महिलावादी आन्दोलनमा हेर्दाखेरि चाहिँ यस्तो पनि हो जस्तो लाग्छ क्या मलाई, उहाँहरूले आफूले पनि कहिले कहिले र कसरी पाउनुभयो त्यो ठाउँ भन्ने हिसाबले पनि एकदमै फरक पर्छ जस्तो लाग्छ मलाई। यदि उहाँहरूले नै 40 वर्ष 50 वर्षमा बल्ल बल्ल त्यो ठाउँ पाइराख्नु भएको छ भने दुईवटा कुरा हुनसक्छ कि। एक त आफूले ढिलो पायो, होइन, त्यो ठाउँ ढिलो पायो, त्यो स्पेस ढिलो पायो विभिन्न कारणले, समाजको कारणले, आफ्नो व्यक्तिगत क्षमताको कारणले अथवा कुनै कुनै रुल्स एन्ड रेगुलेसन्सले। जस्तै नेपालको पार्टीगत हिसाबमा हेर्दाखेरि पार्टीहरूमा एजको ब्यारियर छ कि। अब महिलाहरू त यसै पनि अब पोलिटिक्समा अलिकति ढिलो छिर्नु होला, त्यसमाथि पनि 10 वर्षसम्म यो पोजिसनमा जानु नमिल्ने, 15 वर्षसम्म यो पोजिसनमा जानु नमिल्ने भन्ने उमेर बन्दीहरू छ, होइन? हो, त्यो हिसाबले गर्दाखेरि कति वर्ष त्यहाँ पुगिसक्नु, अब यत्रो सङ्घर्ष गरेर आफू बल्ल बल्ल त्यहाँ पुगेको छ। दुइटा मैले अघि भने दुइटा कुरा हुनसक्छ जस्तै, एक चाहिँ आफू बल्ल बल्ल त्यहाँ पुगिसकेको छ, तर हुन्छ नि समाजलाई देखाउनुपर्छ, देशलाई देखाउनुपर्छ कि यहाँ पुगिसकेपछि चाहिँ पुस्तान्तरण गर्नुपर्छ भन्ने एउटा हुनसक्छ। अर्को भनेको चाहिँ आफू त्यहाँ बल्ल बल्ल पुगेको छ, आफ्नो मुद्दा भर्खरै राख्नु थालेको छ, कसरी कसरी के भन्छ आफ्नो मुद्दालाई चाहिँ इस्टाब्लिस नगरिकन अरूलाई दिने त्यो ठाउँ भन्ने पनि हुनसक्छ, होइन? अब यसमा दुइटै कुरालाई पोजिटिभली नै हेर्छु म, त्यस्तो नेगेटिभ छैन। अब तर डेफिनेटली कोही कोही मान्छेहरूले चाहिँ हुन्छ नि विश्वास नगरेको पनि हुनसक्छ कि अब आउने पुस्तालाई, र अब आउने पुस्ताले कहिलेकाहीँ प्रुभ नगरे पनि हुनसक्छ, होइन? अब अघि नै हाम्रो वेभको कुरामा, फेरि वेभकै कुरामा आउँछु, होइन? हाम्रो first wave, second wave, third वेभमा मैले भने नि एजेन्डास थियो क्या। अहिले हाम्रो पुस्तामा आउँदाखेरि एजेन्डा भन्दा पनि हामी कसरी गइरहेछ त्यो मिडियममा बढी फोकस छौँ कि। त्यही भएर चाहिँ अहिले यो फेमिनिजमको मुभमेन्ट जस्तै हाम्रो पोलिटिकल मुभमेन्ट भयो, अरू धेरै मुभमेन्टहरूमा चाहिँ एजेन्डा तिमीहरूको एजको एजेन्डा, तिमीहरूको जेनेरेसनको एजेन्डा के हो भन्दाखेरि हामी बढी मिडियमतिर लागिरहेछौँ। त्यसले गर्दाखेरि अगाडिको पुस्ताले हामीमा हुन्छ नि यिनीहरूको एजेन्डा छैन भन्ने एउटा इस्टाब्लिसमेन्ट छ जस्तो लाग्छ क्या मलाई। किनभने त्यो वर्ल्डभरि नै त्यो basic foundation of liberty, basic foundation of democracy यो सबै इस्टाब्लिस भइसक्यो। आन्दोलनहरूको त्यो लेभल फाउन्डेसन बसिसक्यो। अब हाम्रो जेनेरेसनमा आइसकेपछि त्यसलाई कन्सोलिडेट गर्ने बेलामा छ कि। र कन्सोलिडेट गर्ने भनेको कुरा चाहिँ कुनै पनि एउटा मुद्दा दुईवटा मुद्दामा हुँदैन जस्तो लाग्छ कि मलाई। यो भनेको चाहिँ ओभरअल सिस्टम हो कि हामीलाई हेल्थमा पनि काम गर्नु छ, एजुकेसनमा पनि काम गर्नु छ, सबै कुरामा एकैचोटि अगाडि बढ्नु छ। यो चाहिँ मिडियमको कुरा हो भन्दाखेरि चाहिँ अगाडिको जेनेरेसनलाई अलिकति उ नभएको हुनसक्छ, तर त्यो गर्दा गर्दै ठाउँ नै छैन भन्ने कुरा चाहिँ म दिइरहेको छैन भन्ने कुरामा चाहिँ अलिकति गाह्रै लाग्छ मलाई यो बिलिभ गर्न। तर यो सबै पावरको कुरा हो जस्तो लाग्छ मलाई। जस्तै अहिले प्याट्रियार्कल सिस्टमको बारेमा हामी कुरा गर्दाखेरि मेलहरूलाई किन आफ्नो स्पेस छाड्न गाह्रो हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ नि, होइन? हो, त्यही कुरा चाहिँ जेनेरेसनको कुरामा आउँदाखेरि चाहिँ ठाउँ उहाँहरूसँग छ, स्पेस उहाँहरूसँग छ, नेटवर्क उहाँहरूसँग छ, त्यो सबै चाहिँ एउटा पावर स्ट्रगल पनि हो जस्तो लाग्छ कि अर्को जेनेरेसनले यत्तिकै किन दिने हाम्रो ठाउँ छाडी छाडी भन्ने कुरा। तर यो भन्दा भन्दै अब म यस्तो स्पेसमा छु कि तपाईँले अघि अन्तर्पुस्ता महिलावादी मञ्च भनिहाल्नु भयो, होइन? यहाँ चाहिँ हाम्रो एकदमै इन्टरजेनेरेसनल ट्रान्सफर्मेसन हुनुपर्छ, त्यो नेतृत्व हस्तान्तरण हुनुपर्छ, लर्निङ हुनुपर्छ। मैले अगाडिको पुस्ताबाट सिक्नुपर्छ र अगाडिको पुस्ताले मलाई नेतृत्व गर्न एक त सिकाउनु पनि पर्छ, सह नेतृत्व गर्न पनि तयार हुनुपर्छ र अर्को चाहिँ पुस्तान्तरण गर्न पनि रेडी हुनुपर्छ भन्ने स्थानमा चाहिँ म छु। त्यसैले मैले चाहिँ यो कुरालाई अलिकति पोजिटिभली पनि हेर्छु।
अलिकति अब त्यहाँ तपाईँले एकदम राम्रोसँग राख्नुभयो कुरालाई। हुन त अब सबै मैले भर्खरै मैले पाएको छु भन्ने एउटा कुरा भयो, होइन? तर अर्को कुरा चाहिँ मलाई त्यहाँनिर खट्केको, किनभने अब अलिकति सिनियर महिलावादीहरू र अलिकति अपराइजिङ यङ्गर महिलावादीहरूले एक अर्कासँग सिक्न र सिकाउनको लागि कतिको ओपन देखिनु भएको छ? यहाँको कार्यक्षेत्र नै त्यही भएको हुँदाखेरि यहाँलाई कस्तो अनुभव भएको छ?
म इक्जाम्पल्सहरू पनि अलिक दिँदै जान्छु।
किनभने म त्यहाँनिर अलिकति जोडौँ, किनभने नयाँ पुस्ताको महिलावादी भने पनि अथवा राजनीतिक कर्मी भने, अधिकार कर्मी भने पनि उहाँहरूको अहिलेको सिचुएसन र तपाईँहरूको भन्दा यहाँहरूको भन्दा 20 वर्ष अगाडिको बेलाको महिलावादको सिचुएसनको चुनौतीहरू फरक थियो भने अहिलेको जेनेरेसनले देखेको जानेको उनीहरूको एसपिरेसनहरू होइन, एक्सपिरियन्सेसहरू डिफ्रेन्ट छ र त्यो एकदमै उत्साहवर्धक पनि छ कति अवस्थाहरूमा भने यो जेनेरेसनसँग सिकेर उनीहरूलाई मार्गदर्शन गर्न पुरानो जेनेरेसनको कति ओपन हुनुहुन्छ र अहिलेको जेनेरेसनले पुरानोको अनुभवबाट सिक्न कति ओपन हुनुहुन्छ, त्यो इन्टरेक्सन सहज छ कि छैन?
मैले I think अघि नै पनि यो अलिअलि चाहिँ छोए जस्तो लाग्छ। जस्तो उपलब्धिहरूको कुरा यसमा अलिकति इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या। जस्तै मलाई पहिलाको महिलावादीहरूको एजेन्डा जुन हुन्छ नि, उहाँहरूले ल्याउनु भएको उपलब्धिहरू, जस्तै म एकचोटि सर्टेन इयर्स एकदमै LGBTIQ कम्युनिटीहरूसँग काम गर्ने मौका पाएँ मैले होइन। सो यो कम्युनिटीमा चाहिँ टक्क सेन्सस हुने बेलाको कुरा हो कि यो चाहिँ। त्यति बेलामा चाहिँ के भयो भने बल्ल बल्ल दुई तिनवटा जेनेरेसनको आन्दोलन गरेर आउनुभएको, अनि त्यसपछि अलरेडी सर्टेन लेभलमा पुगिसक्नु भएको अर्गनाइजेसन्सहरूले चाहिँ सेन्ससमा चाहिँ अदर्स राख्ने होइन, अदर्स राख्ने उहाँहरूकै जेनेरेसनले चाहिँ तेस्रो लिङ्गी भन्ने शब्द ल्याएको होइन, यो एकदमै इस्टाब्लिस थियो। तर त्यसपछि चाहिँ आइसकेपछि चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ आएर चाहिँ तेस्रो लिङ्गी भन्ने को हो, पहिलो लिङ्गी को हो, दोस्रो लिङ्गी को हो होइन, तेस्रो लिङ्गी भन्ने भन्दा पनि ट्रान्सजेन्डरलाई पारलिङ्गी भन्नुपर्छ भनेर यस्तो यस्तो डिबेटहरू चाहिँ एकदमै ल्याइदिनु भयो। अब त्यहाँ दुईवटा जेनेरेसनको बिचमा हुन्छ नि, हामीले एउटा जेनेरेसनले चाहिँ हामीले बल्ल बल्ल यो एउटा इस्टाब्लिस गरिसकेका छौँ, अहिले नै आएर सेन्ससमा यो सबै चेन्ज गर्ने भने एकदमै गाह्रो हुन्छ भन्नुहुन्थ्यो। अर्को चाहिँ यदि चेन्ज भइ नै रहेछ भने करेक्ट फर्म ल्याउँ न त, हामीले बुझेको त यो हो भन्ने कुरा चाहिँ त्यहाँ एकदमै टसल भइरहेको थियो कि। अब यो कुरालाई म फेरि अघि मैले भने जस्तो नराम्रो हिसाबले हेर्दिनँ, तर आफूले कहाँ सङ्घर्ष गरेर कहाँसम्म ल्याउने भन्ने कुरा र त्यो एउटा ल्याइसकेको उपलब्धि चाहिँ आफ्नो जेनेरेसनबाट एकैचोटि अर्को जेनेरेसनले लिन्छ कि भन्ने एउटा कुरा, एउटा डर पनि छ जस्तो लाग्छ मलाई होइन। तर त्यो हुँदाहुँदै अब फेरि टाइम हुँदै गइसकेपछि चाहिँ हो पारलिङ्गी भनिँदो रहेछ ट्रान्सजेन्डरलाई भन्ने कुरा, र होइन सेन्ससमा जे थियो त्यो अहिलेको लागि ठिकै रहेछ भन्ने कुरा, त्यो दुइटै जेनेरेसनले चाहिँ अलिकति टाइम लगाएर चाहिँ बुझ्नु चाहिँ भयो क्या त्यही कम्युनिटीभित्र पनि। र अहिले चाहिँ सँगसँगै अब अगाडि पनि बढिराख्नु भएको छ होइन। यो केसमा मात्र नभएर धेरै जस्तो सबै केसमा यही नै देखिरहन्छ, टाइम लाग्छ, एउटा जेनेरेसन अर्को जेनेरेसनलाई बुझ्नलाई टाइम लाग्छ। जस्तै म तपाईँले सब यो अन्तर्पुस्ता महिलावादी मञ्चको सबैभन्दा यङ्गेस्ट मेम्बर भनेर भन्नुभयो होइन, तर म पछि अर्को दुईवटा जेनेरेसन संसारमा आइसक्यो क्या होइन। म मिलेनियल भएँ भन्ने हिसाबमा अब जेनजी र जेन अल्फा आइसकेको छ होइन। जेनजीको बेलामा चाहिँ अब वर्ल्डभरि नै के भन्छ यो लिङ्ग्विस्टिक पढ्ने साथीहरूले चाहिँ होइन, साथीहरूले सरी लिङ्ग्विस्टिक पढ्ने के भन्छ लिङ्ग्विस्टिकको विज्ञहरूले चाहिँ सबैभन्दा चाँडो र सबैभन्दा वाइड स्प्रेड वर्ल्डभरि नै ल्याङ्ग्वेज ट्रान्सफर्म भएको चाहिँ अहिले हो भनेर भन्नुहुन्छ कि यो चाहिँ डिजिटल कार्यमा होइन। अब हाम्रो त्यो नो क्याप भन्छ, सस भन्छ होइन, यो सबै भनेको चाहिँ नयाँ ल्याङ्ग्वेजहरू आइरहेको हो, तर यो चाहिँ सर्टन एउटा क्षेत्रमा मात्र होइन, यो संसारभरि नै यस्तो साह्रो अडाप्ट भइरहेछ कि यसले चाहिँ अब होल वर्ल्डलाई नै कसरी ल्याङ्ग्वेजको हिसाबमा, र ल्याङ्ग्वेजले त एकदमै सोसलाइजेसनको प्रोसेसलाई इम्प्याक्ट गर्छ नि त, त्यो हिसाबमा चाहिँ चेन्ज भइरहेछ भन्ने एउटा स्टडी गरिराख्नु भएको छ होइन। र वर्ल्ड त्यस्तो फास्ट चलिरहेछ। अब एउटै आन्दोलन मैले भने first wave of feminism 60 years चलेको थियो होइन। 60 इयर्स आन्दोलन गर्ने मान्छेहरूले एउटा विषयको लागि है, त्यो आन्दोलन गर्ने मान्छेहरूले हरेक वर्ष चेन्ज भएको मुद्दालाई अलिकति क्याच गर्न अलिकति गाह्रो पनि हुन्छ जस्तो लाग्छ क्या मलाई होइन। त्यो एउटा स्पिड क्याच गर्न मलाई नै जेनजी जेन अल्फाको स्पिड क्याच गर्न गाह्रो हुन्छ क्या। भनिसकेपछि हामीभन्दा अगाडिको पुस्तालाई त झन् अलिकति गाह्रो भइहाल्छ नि।
डेफिनेटली, एक त त्यो ल्याङ्ग्वेज नै बुझ्न गाह्रो भइसकेको छ।
एकदमै एकदमै त्यो भइसकेपछि चाहिँ I think त्यो हामीले उहाँहरूलाई को इम्पोर्टेन्सको कुराहरू एउटा अर्कै हिसाबमा राखेको छौँ भने अहिलेको जेनेरेसनको मुद्दाहरू एकदमै इन्टरसेक्सनल हुन्छ र इन्टरसेक्सनल मुद्दाहरू चाहिँ छ भनेर थाहा छ, तर मलाई आफ्नो एक्सपिरियन्समा पनि यो अलिकति महिलावादी भनिसकेपछि महिलाको मुद्दा नै अगाडि बढाउनुपर्छ, सर्टेन महिलालाई चाहिँ एज अ होल एउटा ढिक्का भएर अगाडि लग्नुपर्छ भन्ने जुन मैले अलिकति पहिलाको पुस्ताको एजेन्डामा देख्छु, त्योभन्दा अलिकति इन्टरसेक्सनल, अलिकति डाइभर्स त्यो हिसाबमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने अहिलेको पुस्ताको मुद्दाहरू छ। र यो स्पिड, टाइम, मिडियम सबैले गर्दाखेरि बुझ्न अलिकति गाह्रो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हो, हजुर। भने त्यो ग्याप एउटा अब समयले फिलअप त गर्ला, तर स्पेस त छोड्दै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
हजुर।
किनभने अब म आफूलाई हेर्दाखेरि पनि अब एज अ लयर भनौँ न, त्यो तपाईँले जुन जेनजीको डिजिटल ल्याङ्ग्वेजेसको कुरा गर्नुभयो नि, अब कानुनी क्षेत्रमा पनि त्यो ल्याङ्ग्वेजेसले चाहिँ कसरी अब कुनै पनि महिलाको विरुद्ध चाहिँ जेन्डर बेस्ड भाइलेन्स भएको छ भनेर छ कि छैन भनेर बुझ्नलाई अब हाम्रो तहको लयरले अलिकति गाह्रै पर्छ होला, किनभने अब त्यो भाषा हामी प्रयोग गर्दैनौँ, होइन? यो त अब हामीभन्दा पछाडिको पुस्ताले प्रयोग गरिरहेको भाषा हो नि, भने त्यो पुस्ताको लयरहरू अगाडि आउनु पर्यो त्यो हिसाबले, होइन? भने त्यो र यो पुरानाले हाम्रो अनुभवमा यो थियो, तिमीहरूले अब यसलाई टेकअप गर भनेर अलिकति बिस्तारै छोड्न त पर्यो होला है।
एकदमै।
हजुर, अब यही हामी अन्त्य अन्त्यमा पुग्यौँ। लास्टमा हो भनौँ, यो दुई पुस्ता या भनौँ तिन पुस्ता आउँदैछ, तेस्रो पुस्ता पनि आउँदैछ भने यो अन्तर पुस्ताको एजेन्डाहरूलाई चाहिँ एकदमै भनौँ न एउटा अघि तपाईँले अलिकति छोइ पनि सक्नुभएको छ, सन्दर्भगत आवश्यकता र सन्दर्भगत रूपमा चाहिँ पहिचान गरेर जहाँ एक ढिका भएर आउनु पर्ने छ त्यहाँ एक ढिका हुने, जहाँ चाहिँ नि इन्टरसेक्सनालिटीलाई आफ्नै रूपमा हेरेर डाइभर्स रूपमा अगाडि बढाउने सम्भावना कतिको छ त? गाह्रै छ है।
होइन, मैले एकदम पोजिटिभ वेमा भन्न लागेको थिएँ। किन एक त किन नहुने हो र, होइन, हुनै पर्छ पनि के, नभएर अगाडि बढ्दै बढ्दैन क्या। हामीले यो अन्तर्पुस्ता महिलावादीहरूको कुरामा मात्र होइन, जुन पनि कुरामा चाहिँ इतिहासलाई हेरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी सबैजनाले मानेकै कुरा हो नि। कुनै पनि समाजले अहिले पनि किन हाम्रो पहिला सिभिलाइजेसनहरूको कुरा हामी किन अहिलेसम्म पढ्छौँ, होइन, इजिप्सियन, मेसोपोटामियन, यस्तो यस्तो सिभिलाइजेसनहरूको कुरा किन पढ्छौँ भन्दाखेरि त्यो नपढिकन हामी अहिले मानव सभ्यता अहिलेसम्म कसरी आयो भन्ने कुरा हामीले बुझ्दै बुझ्दैनौँ भन्ने कुरा त हो नि। महिलावादीको हिसाबमा पनि त्यही नै हो जस्तो लाग्छ मलाई। हामीले पहिलाको सङ्घर्षहरूदेखि ल्याएर पहिलाको महिलावादीहरूलाई हुन्छ नि, पहिलाको मुद्दाहरूलाई नचिनिन्जेलसम्म अहिले अगाडि बढ्नै सक्दैन कि, होइन। त्यो र हामीले त्यो कुरा बुझ्नु जरुरी छ अहिलेको महिलावादीहरूले भने। अहिलेको महिलावादीहरूले तपाईँले भनेको जस्तै हुन्छ नि, त्यो ठाउँ छोड्दै जानु पनि पर्छ, होइन। यो चाहिँ दुइटै पुस्ताले, दुईटाभन्दा बढी अहिले जति पनि पुस्ताहरू छ यो सबैजनाले हामीले अगाडि नै बढ्दै जानु पर्ने छ भन्ने लाग्छ मलाई। यहाँ अब आइडियोलोजीको कुरा पनि आउँछ, सिद्धान्त कुन कुन सिद्धान्त लिएर अगाडि बढेको छन्, होइन। अब हामी उदारवादी सिद्धान्त लिएर अगाडि बढेका छौँ कि सामाजिक बढेका छौँ कि अब कट्टरपन्थी तपाईँले अघि भन्नुभयो, त्यो हिसाबले अब म उदारवाद छु भने मैले एउटा कट्टरपन्थी सिद्धान्त बोकेको हुन्छ नि मान्छेलाई मान्न अलिकति गाह्रो हुन्छ होला, होइन। सो त्यो भएर चाहिँ त्यो ठाउँ त्यसरी पनि नछाडिएको हो कि हुन्छ नि, आफ्नो सिद्धान्त पनि एउटा अलिकति क्लियर बनाउन चाहिँ जरुरी छ जस्तो लाग्छ क्या मलाई। र त्यही अनुसार चाहिँ हामीले यो कुरा अलिकति टाढै राख्यौँ, तर मलाई अलिकति यो कुरा पनि छुनुपर्छ जस्तो लाग्यो। हामी महिलावादीहरूको चाहिँ मैले अघि नै भने शिक्षा एकदमै नेपालमा महिलाहरूको शिक्षा कम छ भन्ने कुरा, त्यो नरेटिभ लेख्न पनि एकदम जरुरी छ कि। जस्तै मलाई अघि नै मैले त्यो भइसकेपछि बल्ल अगाडिको महिलावादीहरूको कुरा मैले अहिले आएर बुझ्छु जस्तो लाग्छ क्या मलाई। जस्तै मैले अहिले पनि किताबहरू हेर्दाखेरि चाहिँ मैले हुन्छ नि एकदम पुरानो पुरानो किताबहरूमा मैले पुरानो नभनौँ हुन्छ नि किताबहरू हेर्दाखेरि अब बीपी कोइरालाले लेखेको तिन घुम्ती हुन्छ नि, अमर न्यौपानेले लेखेको सेतो सेतो धरती, यस्तो किताबहरू पढ्नुपर्छ क्या। अब अहिले आउनुभएको छ अब हुन्छ नि सरस्वतीजी जस्तो लाग्छ मलाई नाम, उहाँले नथिया लेख्नुभयो वादी समुदायको बारेमा, होइन। अब रमा कुमारी हुनुहुन्छ, अब यस्तो यस्तो किताबहरू पनि छ, तर सिद्धान्त बोकेका किताबहरू होइन, महिलावादीको आवाज उठाउने किताबहरू होइन, त्यो सबै मैले फर्स्टमा पढेको भनेको महिलाहरूले लेखेको होइन क्या, पुरुषहरूले लेखेको किताबहरू, पुरुषहरूले बोकेको सिद्धान्तहरू जसले अलिअलि महिलावादीलाई छोइदिन्छ तर अझै पनि पितृसत्तात्मक विचार पनि अलिकति देखिन्छ होइन।
हो।
यस्तो नरेटिभहरू चाहिँ कसरी आइरहेको छ भन्ने कुराहरू, सो त्यो नरेटिभहरू चाहिँ हामीलाई पुरानो महिलावादीहरूले चाहिँ त्यो पनि सिकाउँदै जानुपर्छ जस्तो लाग्छ क्या मलाई। र यो चाहिँ भाषामा, लेखमा, गीतहरूमा, सङ्गीतहरूमा सबै एकैचोटि नै अगाडि बढाउँदै लानुपर्छ। र यो गर्दाखेरि चाहिँ एउटा स्पेसको क्रिएसन जुन हुन्छ नि, हामी महिलावादीहरूले एकदम सेफ स्पेसको बारेमा कुरा गर्छौँ होइन, त्यो सेफ स्पेस चाहिँ कसरी अगाडि बढाइरहेका छौँ। जस्तै हामी अन्तर्पुस्ता महिलावादी मञ्चमा चाहिँ हामी 21जना स्टियरिङ कमिटी छौँ। 21जना स्टियरिङ कमिटीमा हामीले सकेसम्म सबै विविधता भएका महिलाहरूलाई एक ठाउँमा राख्न खोजेका छौँ। जस्तै दलित, मुस्लिम, मधेस को प्रतिनिधित्व गरेर, सेक्सुअल एन्ड जेन्डर माइनोरिटीको कुराहरू, हाम्रो एल्डरली वुमेन, हाम्रो 72 इयर्सको स्टियरिङ कमिटी हुनुहुन्छ। यो सबै जनजाति, आदिवासी सबै गरेर चाहिँ एउटा ठाउँमा आइसकेपछि चाहिँ हामीले मुद्दा बोकेको हो नि त होइन। हामीले राजनीतिक मुद्दा बोकिरहेछौँ, हामीले 84मा महिला पहिला भनेर अगाडि हिँडिरहेका छौँ होइन। अनि सबै 77वटा जिल्लामा हाम्रो कसरी पहुँच भयो भन्दाखेरि हामीले यो विविधतालाई एउटा ठाउँमा नल्याएको भए हामीले सक्दै सक्दैन थियौँ क्या। यो चाहिँ हाम्रो विविधतामा चाहिँ बल हुन्छ भन्ने कुरा चाहिँ हामीले यो अन्तर्पुस्ता महिलावादी मञ्चले चाहिँ एकदमै अगाडि लगेर देखाएका छौँ। जस्तै हामीले हाम्रो योभन्दा अगाडिको वर्षमा हामीलाई एकदमै 65वटा डिस्ट्रिक्टमा हामी पुग्यौँ। हाम्रो लास्ट 1-2 महिना मात्र बाँकी थियो अनि हामी चाहिँ ल 65वटा डिस्ट्रिक्टमा भए पनि पुग्यौँ भनेर एकदमै हुन्छ नि ल खुसी खुसी नै भइरहेको बेला हाम्रो हुन्छ नि हाम्रो शेर्पा समुदायको छिङ लामु भन्ने दिदीले, अनि त्यसपछि अरू मधेसी दिदीहरूले, यो सबैले चाहिँ एउटै ठाउँमा आएर चाहिँ होइन हामी चाहिँ अब चाहिँ हिमाली क्षेत्रको जिल्लामा भएको महिलावादीहरूलाई पनि यो सबै आवाज चाहिँ उठाउन लाउँछौँ भनिसकेपछि हामीले 1देखि 2 महिनासम्म हामीले चाहिँ 77वटा जिल्ला, 65देखि 77वटा जिल्ला, मुगुम, मुस्ताङ, यो सबै जहाँ जहाँ भएको थिएन र एकदमै गाह्रो हुम्ला जुम्ला जस्तो जिल्लाहरूमा पनि हामीले चाहिँ आन्दोलन गऱ्यौँ होइन। हामीले अगाडि बाटो सडकदेखि सबैजनालाई सडकमा उतार्यौँ। सो यो भनेको चाहिँ हाम्रो आवाज चाहिँ त्यसरी मात्रै अन्तर पुस्ता मात्र नभएर अन्तर्विविधतालाई पनि एकै ठाउँमा जब हामी ल्याउँछौँ नि तब मात्र अझै बलियो हुँदै अगाडि बढ्छ भन्ने कुरामा चाहिँ हामी विश्वास राख्छौँ। सो यही नै होला हजुरको।
हजुर, एकदम राम्रो। अनि अब हाम्रो समय पनि सक्यो। अन्त्यमा अब अहिलेको नयाँ पुस्ता
हजुर,
महिलावादीहरूलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै मुख्य रूपमा विचार गर्नुपर्ने या उहाँहरूलाई दिन चाहनुहुने सन्देश चाहिँ के हो त?
एक त प्रथमतः त आफ्नो सिद्धान्त के हो त्यसमा एकदमै क्लियर हुनु, त्यो एकदमै क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो एउटा सैद्धान्तिक विचार नबोकिकन चाहिँ तपाईँ एकदमै डगमगिन सक्नुहुन्छ। कसैले आएर यो करेक्ट हो भन्छ त्यो पनि हो जस्तो लाग्छ, कसैले आएर अर्को कुरा सही हो भन्छ त्यो पनि हो जस्तो लाग्छ। तर कहिले कहिले बाहिर फेमिनिस्ट भ्यालुज जस्तो देखिने कुराहरू साँच्चीकै फेमिनिजमको भ्यालु बोकेर नहिँड्न सक्ने कुराहरू एकदमै धेरै हुन्छन् होइन। सो फर्स्ट अफ अल चाहिँ पढ्नु, लेख्नु, अरूलाई सुन्नु होइन, त्यो सबै कुराले गर्दाखेरि चाहिँ आफ्नो ज्ञान बढिसकेपछि आफ्नो एउटा आइडियोलोजिकल क्ल्यारिटी ल्याउनु, त्यो भनेको सबैभन्दा फाउन्डेसनल कुरा हो जस्तो लाग्छ। त्यसपछि चाहिँ आफ्नो रुट्स कहिले पनि नबिर्सिनु, आफ्नो धरातल कहाँबाट आएको छ तपाईँ होइन, तपाईँको इन्टरसेक्सनल जर्नी कसरी सुरु भयो, आफ्नो रुट्सदेखि ल्याएर सबै सबै कुरा थाहा पाइसकेपछि बल्ल तपाईँको फ्युचर चाहिँ देख्न सकिन्छ जस्तो लाग्छ। र कहिलेकाहीँ महिलावादी आन्दोलनमा गइसकेपछि चाहिँ एकदमै काम गरेको गरेकै गरेको गरेकै हुन्छ, सेल्फ केयर बिर्सिन्छ कि, र यो कुराले चाहिँ एकदमै ड्रेन गर्छ मेन्टल्ली, फिजिकली। आफ्नो सेल्फ केयर भन्ने कुरा चाहिँ सधैँ एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसलाई चाहिँ अगाडि बढाएर लग्नुपर्छ। सो त्यसको लागि सबैजना हामी सँगै नै अगाडि बढ्नुपर्छ भन्ने कुरा नै यहाँ।
अगाडि बढ्नु पर्यो। हस् हस्, जसमा चाहिँ एकदम इनलाइटनिङ कुराहरू गर्नुभयो, यहाँले आफ्नो विचारहरू राख्नुभयो, धेरै ज्ञानमूलक पनि कुरा थियो। यहाँसम्म आएर आफ्नो समय दिएर कुराकानी गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
शान्तिजी, मैले फर्स्टमा भने जस्तो तपाईँ तथा फ्रेस इन्टरनेसनल सबैजनालाई धेरै धेरै धन्यवाद यस्तो स्पेसहरू क्रिएट गरिदिनु भएकोमा। यस्तो नलेज क्रिएसन भनेको नै हाम्रो अहिलेको सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ। यसको मुद्दा अगाडि बढाइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद शान्तिजी।
यहाँहरूलाई हाम्रो यो आजको कुराकानी कस्तो लाग्यो अवश्य पनि लेखी पठाउनुहोला। प्रश्न जिज्ञासा केही छ भने त्यो पनि लेख्नुहोला, हामी उत्तर दिन कोसिस गर्छौँ।
अर्को एपिसोडमा फेरि भेटघाट हुने नै छ। धन्यवाद।